के गर्नु लाउनु भयो हो?
ए यो मुढा चिरम भनेर।
ए आउनुहोस् खाजा खान जाऊँ।
अहिले छोरा आउँछ अनि खाम्ला नि।
ए हस्।
बाबा, मलाई एउटा घोडा ल्याइदिनु न, मलाई कस्तो चढ्न मन लाग्यो।
होइन, यसले फेरि कहाँ देखेछ घोडा चढेको?
ए मेरो छोरालाई घोडा चढ्न मन लाग्यो। ल ल आइज, ल म घोडा बन्छु है। ल ल आइज, ल ल
हट घोडा हट, हट घोडा हट, हट घोडा हट, हट घोडा हट।
मजा आयो।
आयो। हट घोडा हट, हट घोडा हट, हट घोडा।
भयो अब बाबालाई ऐया हुन्छ झर।
भयो बाबु?
भयो।
ल
ल हजुर पनि हात धोएर आउनुहोस् खाजा खान।
ल
हेत्तेरी, यति काम गरौँ भनेको पानी पो पर्यो। दिन पनि के हो के हो, कहिले घाम लागेछ कहिले पानी परेको छ।
ल मकै ल्याऊ। भोक लाग्यो छोरो? छोरा देऊ छोरालाई। समात समात। भयो भयो भयो। औ मकै हाल। मै त अलि अमिलो अमिलो भएछ है।
अँ खाऊ खाऊ।
ल म रुखको घाँस काटेर आउँछु है।
ए हस् हुन्छ,
आमा, म पनि जान्छु न बाबासँग।
जान पर्दैन, खुरुक्क किताब लिएर पढ्न बस। ल हेर, नपढिकन रिसाएर पो बसिरहेछ यो त। पढ ल बाबु, पढ भनेको, इक्जाम आइसक्यो थाहै छैन, छिटो
ओहो सन्दै कहाँ ल्याऊ खसी?
यहाँ पारी सल्लाइकोबाट 10,000 पऱ्यो यसलाई।
कति पऱ्यो नि? ए दसैँलाई हो नि?
हजुर, दसैँलाई नै हो।
मलाई नि चाहिएको थियो एउटा।
त्यहीँ पारी छ कि नि साइल दाइकोमा, त्यहीँबाट लिएर आउनु न।
कत्रो छ? ठुलै छ?
ठुलै छ हौ, एउटा 15,000को भन्थे।
ल ल ल ल।
पढ। ल यति पढेर सुनाउ त मलाई। ल बाबु, किन रिसाएको? पढ न छिटो, पढ भनेको सुन्दैनस्, छिटो पढ।
केटाकेटीहरू केही भनेको मान्ने होइन। बदमास। यहाँसम्म पढिसकेछ, पढ छिटो बाबु।
के भयो मेरो छोरालाई?
किन खान्छस् तैँले?
के भयो?
हेर्नु न, पढ भनेको पढ्दै पढ्दैन।
पढ्छ नि अब छोरीले होइन?
मलाई त टेर्दै टेर्दैन तपाईँको छोरोले।
मेरो मात्रै छोरो हो र तिम्रो पनि छोरो हो नि।
खै तपाईँको जस्तै गर्छ क्यारे। तपाईँले भनेको सबै मान्छ, मैले भनेको केही मान्दैन।
ल पढ, ल ल पढ।
हाम्रो समुदायमा धेरै प्रकारका चाडपर्वहरू मनाउने गरिन्छ। जनै पूर्णिमा, ईद, तिज, साकेला,
पानी पिउनुहुन्छ?
लिएर आउनु।
महापूजा, गौरा पर्व, उघौली, ल्होसार, माघी हाम्रो चाडपर्व हुन्। विभिन्न चाडपर्वमध्ये दसैँ एक महत्त्वपूर्ण चाड हो। दसैँमा घर तथा टोल छिमेकका सरसफाइ गर्ने गरिन्छ।
लिनु पानी।
घरबाट टाढा टाढा गएका सदस्यहरू पनि दसैँ मनाउन घर
चिया
फर्केर
ल भयो भयो।
पिउनुहुन्छ र?
आउने गर्छन्। परिवारका सबै सदस्यहरू जम्मा हुने गर्छन्। नयाँ नयाँ कपडा लगाउने। बाबा, मलाई दसैँको लागि नयाँ कपडा कहिले लिएर आइदिनुहुन्छ?
मेरो बाबुलाई आजै ल्याइदिन्छु। हस्।
छ त तेरो नयाँ कपडा। तपाईँले धेरै पुलपुलाएर हो क्या छोरोलाई?
ल ल, मेरो बाबुलाई, मेरो छोरालाई म आजै ल्याइदिन्छु है नयाँ कपडा।
हस् बाबा, म पनि तपाईँसँग जान्छु न।
तिमी जान हुँदैन। तिमी म सँगै गएपछि घरमा मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर तिमी घरमै बस्ने। ल ल पढ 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 पढ।
मिठा मिठा परिकारका बनाएर खाने चलन छ।
ल बुढी, म यसो दसैँको लागि खसी खोज्न जान्छु है।
खसी अलि मोटो ल्याउनु नि, पोहोरको जस्तो लुते लिएर आउनु होला फेरि।
ल ल ल, त्यहीँ पारी साइल दाइकोमा छ अरे क्या।
ल ल छिटो जानुहोस्, फेरि अर्कैले उछिट्याइदेला।
बाबा, म पनि जान्छु ल तपाईँसँग।
ल नि त नि, ल राम्रोसँग बस है, त्यहाँ कुरो पानी गर है बाख्रालाई।
ल ल छिटै आउनुहोस् है।
ल
यी बाउ छोरालाई त भगवान्ले पनि छुटाउन सक्दैनन् होला।
पुर्याउने है बाबा है।
बाबा, खसी चाहिँ मोटो लिएर आउनुपर्छ है।
ल ल ल
बाबा, हाम्रो सबैभन्दा खसी त हाम्रै मोटो हुनुपर्छ है।
ल।
बाबु बाबु के भयो बाबु?
बाबालाई सपनामा।
हेलो,
कान्छी सन्चै छौ?
हजुर सन्चै। हजुर तपाईँ सन्चै हुनुहुन्छ?
अँ, म पनि सन्चै छु। बाबा र छोरालाई नि?
सबै आरामै हुनुहुन्छ।
ए, अनि गाउँघरतिर?
हजुर सबै सन्चै छ, तर एउटा दुःखको घटना घटेको छ नि गाउँमा।
हो र? के भएछ त फेरि?
हजुर दसैँमा आउनुहुन्छ अनि आफै आएर सबै थाहा पाइहाल्नुहुन्छ नि।
दसैँमा म घर आउन नपाउने भए, पैसा पठाइदिन्छु। नम्बर टिप त।
टिप्दिनँ नम्बर सम्बर।
टिप न टिप, अलिकति दसैँ खर्च पठाइदिन्छु।
साँच्चै नै दसैँमा घर नआउने नै हो र?
हो के, छुट्टी नै पाइनँ, त्यही भएर पैसा पठाइदिएको।
पैसाले मात्र हुन्छ र?
अनि छुट्टी पाउनु परेन विदेशमा, नेपालको जस्तो सोच्ने यार।
चाहिँदैन पैसा सैसा।
हेलो हेलो, थुक्का परदेशी जिन्दगी।
के भन्यो बुहारी छोराले कहिले आउँछ अरे घर?
यो दसैँमा घर आउनुहुन्न रे छोरा बुवा।
के भन्छ यो?
हो बुवा, कम्पनीले छुट्टी दिएन रे।
एउटा भएको छोरो पनि सात समुद्र पानी छ। अहिलेको दसैँ के खुसीले मनाउने?
मम्मी बाबा नआउने रे।
आउँदैन रे तेरो बाउ।
मलाई नयाँ कपडा ल्याइदिन्छु भन्नुभएको थियो।
कल्पना, ए कल्पना, कल्पना कहाँ गएछ यो?
हजुर काकी, बस्नुहोस् न।
ए के गर्दै थियौ त?
भित्र तरकारी काट्दै थिएँ काकी।
अनि बाबु खै त?
खै गाउँतिर खेल्न गयो होला नि।
भरे म उतै खाना बनाउँछु, हाम्रोमै खाना खान आएछ है।
भो काकी, मेरो मन अलि खुसी छैन, आउन्न है।
सधैँ पिर मानेर के गर्छस् बाबै? आइज, भरे सँगै खाना खाउँला।
भो काकी, मलाई यहीँ छोडिदिनुहोस्। बरु बाबुले एक महिना जति भयो मासु नखाएको, रहर गरिरहेको थियो।
ल ल, अहिले लिन पठाएछ है छोरालाई, म गएँ।
राम्रोसँग बस है, त्यहाँ कुलो पानी गर है बाख्रालाई।
ल ल, छिटै आउनुहोस् है।
ल।
यी बछौरालाई त भगवान्ले पनि छुटाउन सक्दैन होला।
आमा, आमा,
है आइज बाबु, ल भित्रै आइज। ल बाबु, कर्कलोको पातले छोपेर लैजाऊ है।
मम्मी, मम्मी, ए मम्मी, ल खाइदिएछ।
ए मुखिनी,
हजुर।
गाउँभरि दसैँको रमझम छ, सबैतिर रमाइलो छ। बिचरा त्यो कल्पना र त्यसको सानो छोरो चाहिँ।
छोडिदिनुहोस् यस्तो कुरा, सबैलाई समेटेर कहाँ सकिन्छ र? बरु गाउँलेहरू टिका लाउन आउने बेला भइसक्यो, तपाईँ तयार हुनुहोस् न।
ल ल, तैँले यो टिका टालाको सरजाम तयार गर्दै गर, म यता टिका ठिका लाउने काम गर्छु नि त।
ल।
ल, ईश्वर दाहिना हुन्, दुर्गा माताले सधैँ रक्षा गरून्। अब सबभन्दा ठुलो कुरो स्वास्थ्य रहेछ कि, स्वस्थ रहनु सधैँ। अनि मसँग नझर्की बोल्नु, अरू के भनौँ र। ल ल ल, आऊ यता बस, अरू मान्छेहरू आउला, टिका लगाइदिनुपर्छ।
विजय, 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 ओइ मम्मी, मम्मी,
के भयो बाबु? के भयो?
म पनि जमारा र टिका लाउँछु न।
हामीले लगाउनु हुँदैन बाबु, भगवान्ले नै नलगाउनु भन्नुभएको छ।
आया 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 लाउँछु।
लगाउनु हुँदैन के? हुँदैन भनेपछि नि मान्दैनस्।
आज मेरो बाबा हुनुभएको भए यसरी मलाई कुट्नु हुन्थेन।
नरौ बाबु, नरौ बाबु, तिम्रो आमा भने पनि बाबा भने पनि मै हो बाबु, नरौ। तिमीलाई बाबाको कहिले कमी हुन दिने छैन।